एकचोटि गालामा राम्रोसँग किस त खान पाउँछु होला एकचोटि।
होइन, त्यस्तो नगर्नु, त्यसो नगर्नु, अभद्र व्यवहार नगर्नु।
उसले मलाई हरेक गरेको छ क्या सर, हरेक।
नानीहरूलाई
आजबाट सम्पर्कमा आउनु भएन, फोन उठाउनु भएन, यति नानीहरूलाई ख्याल गर्नु भएन भने सर मभन्दा नराम्रो कोही पनि हुनेवाला छैन। कि म सिधै आत्महत्या गर्नेछु, म सक्दिनँ यस्तो पीडा खप्नुलाई।
हरि बाउको फोन आउँथ्यो, बाउको फोन आउँथ्यो, मधुर बोली सुनेपछि निद लाउँथ्यो। एउटा कुरा भन्छु भेटेर, सधैँभरि पाउनु भन्दा त मा'रदेउ बाबा घाटी रे'टेर।
ल नानीको चाहिँ
त्यही त नानीहरूको अब स्कुलको कति 15,000 रुपियाँ छ अरे, 8-9 दिन पछाडि त्यो क्लियर गरिदिन्छु म होइन। त्यो क्लियर गरिसके पछाडि अब मसँग पनि पैसा सधैँभरि हुँदैन, त्यही त हो नि होइन, कहिले अब हुन्छ। अनि
भयो अथवा यो महिना नहोला अर्को महिना हुन्छ नि त।
अर्को महिनामा डबल गरेर पनि म हालिदिन्छु।
तिमीले यति चाहिँ गर्नुपर्छ है, छातीमा हात राखेर बच्चाको घाँस बाँस कपास र श्रीमतीको पनि त्यति चाहिँ गर्नुपर्छ।
त्यो म 100% गर्छु त्यो, त्यसको लागि त्यो गरिनछु भने अनि त्यस पछाडि तपाईँहरूले मलाई भन्नु होला है।
ठिक छ, तिमीले होइन अंश दिन सक्दैनौ, धन सम्पत्ति दिन सक्दैनौ, त्यो आफ्नो ठाउँमा छ, तर घाँस बाँस कपास त गर्नुपर्छ पर्दैन ल भन त।
त्यो त पर्छ, त्यो अनिवार्य पर्छ। म गर्दिनँ भनेकै छैन म।
कि यो अब कि तिमीलाई छोडेरै गयो अर्कोसँग गयो भने सकियो होइन, अब यससँग त गएको छैन नि त।
त्यो त छैन, त्यो नगरुन्जेलसम्म मैले गर्छु भनिरहेको छ त, मैले गर्दिनँ भनेको कुरा होइन।
ल अब आज यस्तै भयो, अब 2-4 दिनपछि एउटा टाइम मिलाएर कसरी हुन्छ एउटा, अब यहीँ पनि गरिन्थ्यो कि यहाँ त्यो लाइसेन्सवाला लेखनदास कोही रहेनछ होइन, अब टाइम पनि आज खड्क्यो। हामी अब केही समयपछि टाइम मिलाएर हुनसक्छ एक हप्ताभित्र भए पनि, अथवा 2-4 दिन ढिलो चाँडो जे भयो भने त्यो कागज बसेर गरौँ है त। ल हुन्छ, त्यसमा जहाँ फोन गर्दा ट्रक्क उठाउने, दाइ म यहाँ छु, रेडी I'm है, I'm ready.
हुन्छ हुन्छ, त्यो गर्नु म जतिखेर उठाइछु। ए हुन्छ हुन्छ,
फेरि त्यो फोन काट्ने ओर्ने त्यसो नगर्नु,
त्यस्तो हुँदैन। त्यो तपाईँले मैले भनिनँ यो 8-9 दिन पछाडि त्यो स्कुलको पैसा पर्दैन।
त्यो आउनु पर्दैन नि, फेरि ट्र्याकिङ गरेर खोजेर आउनु पर्दैन नि हो।
मैले 8-9 दिन पछाडि स्कुलको 15,000 पैसा तिरिनँ भने मलाई भन्नु त्यतिखेर।
ल
अनि उसको आमाहरूले चाहिँ यहाँ के
अब स्कुलको मात्रै होइन, नानीहरूलाई अब आउने इन फ्युचर अब
आउने अहिले तत्कालै त
खान्छन् त?
पढ्नुपर्ने छ नि,
15,000 रुपियाँ त मसँग पनि धेरै पैसा हुँदैन नि त, अर्कोचोटि दिनु पऱ्यो नि त।
यहाँ यो उसको उसको आमाहरूले चाहिँ के खान्छन् त? यो तेरो आमाहरूले चाहिँ
झगडा नगर,
पालन पोषण गर्ने कुरा त गरिराख्नु भएको छ।
पालन पोषण त्यो उ गरेर हालिदिइहाल्छु म, कति
झगडा
मेरो मुख खराब भइसकेको छ है।
लाग्छ होइन त्यो हालिदिन्छु म, त्यो गर्दिनँ भनेकै छैन त मैले।
ल ल ल कागज हामी कुनै पनि दिन बसेर गर्न सक्छौँ। अब आज वडा अध्यक्ष भएर ल ल अब त्यसो गर ल बुनु, अब के छ
त्यो जहिले बोलाउनुहुन्छ तहिले गरौँला।
हजुर, अब ऊ सम्पर्कमा हाम्रो आउनुहुन्न, आएपछि उसले गरेको जति गल्ती मेरो टाउकोमा हाल्नुहुन्छ।
भने बाजेर झगडा गरेर समस्या समाधान हुँदैन।
म कसरी सहन सक्छु? एकातिर पीडित महिला, एकातिर बिरामी, दुईवटा नानी च्यापेर इँटा मसला गरेर मैले पाल्नु परेको छ। भेट्यो 6 महिनामा आज कहाँ कहाँदेखि हामीले पक्रेर ल्यायौँ होइन, पक्रेर ल्याउँदा पनि उहाँले सम्पर्कमा उहाँ कहिले पनि आउनुहुन्न, अब फोन उठाउनुहुन्न
सम्पर्कमा चाहिँ आउनु ल।
सब तपाईँहरूलाई कल गरिहाल्छु।
हाम्रो, 1 घन्टी लाग्छ फोन काट्नुहुन्छ। योभन्दा पछाडि पनि फोन नउठाउने काम र नानीहरूलाई खर्च पर्च दिने काम गर्नु भएन भने म जति नराम्रो कोही पनि हुनेवाला छैन। याद गर्नु गोपाल, याद गर्नु। फेरि पृथ्वीनारायण चोकमा गएर लुकेको जस्तो चाहिँ कहिले पनि नसोच्नु, फेरि जमिनमा भाँच्नुहुन्न, आकाशमा उड्नुहुन्न, याद गर्नु। तपाईँलाई कति श्रीमान भनेर मैले समान गरेर खोजिरहेको छु। पुसको 16 गते, पुस 16 गतेदेखि मैले थाहा पाएकोदेखि मैले अड्डा अदालत हरेक ठाउँ मिडिया कहाँ कहाँ पुगिनँ, लुकेको लुके भएको भागे है, किन भएको यहाँ आउनु नि अगाडि, त्यसो गर्नु पाइँदैन।
यी हुनुहुन्छ
आजबाट सम्पर्कमा आउनु भएन, फोन उठाउनु भएन, यति नानीहरूलाई ख्याल गर्नु भएन भने सर मभन्दा नराम्रो कोही पनि हुनेवाला छैन। कि म सिधै आत्महत्या गर्नेछु, म सक्दिनँ यस्तो पीडा खप्नुलाई।
गोपाल, गोपाल भाइ, गोपाल भाइ, गोपाल भाइ, गोपाल भाइ,
सर के गर्नुपर्छ हजुरहरूसँग? अन्तिम मेरो यही नै हो शब्द।
ठिक छ। अब यहाँ गोपालले त अब नानीहरूको ख्याल गर्छु भनिसक्नु भयो त।
ल अब
नानीहरू कता
छोटो मती नगर्नु अब, किनभने बाँचेर यस धरतीमा गर्ने।
म हार खाइसकेँ सर।
ल यो कुरामा रुजु गर्नु त अगाडि यहाँ हात
यहाँ आउनु
त्यही त होइन, मैले भनिसकेँ सर, मैले
झगडा नगर्नु है, फेरि झगडा चाहिँ फिटिक्क नगर्नु नि।
नानीहरूको ख्याल गर्नु भएन भने भनेपछि झगडा झगडा
झगडा नगर्नु, श्रीमान श्रीमतीको सल्लाह फाइनल गर्नु।
झगडा गर्नलाई फेरि हामीले भेला गरेको होइन नि, फेरि त्यो कुरा चाहिँ एकदम ख्याल गर्नु।
होइन सर, मैले पनि यो बुझिरहेको छु।
त्यही हो। फेरि अब कागज कुन दिन सहज हुन्छ त्यो दिन तपाईँहरूले बोलाउनु, कागज गरिदिन्छु।
आउनुहोस्, छेउमा आउनुहोस्।
अनि यो नानीलाई खानपिनको व्यवस्था कहिलेदेखि गर्ने?
नानीहरूको फेरि ख्याल गर्ने कुरा उहाँले भन्नुहुन्छ।
बच्चाको चाहिँ अहिले केही
स्कुलको त 15 दिनमा भर्ने कुरा भयो, यिनीहरूलाई खानपिनको व्यवस्था
स्कुलको अहिले त तत्काल अहिले बस्नु नै हुनु पऱ्यो नि त।
बाटो
स्कुलको त 15,000 छ, यत्रो महिनाको पहिला पैसाको पैसा
अनि यत्रो महिना कमाएको पैसा भयो त।
त्यतातिर नजानु, पछि अब नानीहरूलाई खानपिन गर्ने,
छोडिदिनु अब क्या, त्यो डिस्कस
त्यो
पालन पोषण गर्ने कुरा
नगर्नु न।
गर्छु भन्दैछ त मैले।
गर्छ गर्छ, गरेन भने
गर्छु भन्नुभयो।
मैले बोलेको कुरा म 100% गर्छु।
हामी यत्रो यहाँ रेकर्ड छ है, रेकर्ड छ। लु बच्चाहरूलाई खर्च दिइपठाउनु, बाटो खर्च अब जान्छ।
बाटो खर्च त मसँग त्यो 1000 रुपियाँ छ, भएको पैसा दिन्छु नि होइन।
नानी आऊ यहाँ,
बच्चाहरूको बिजोग बनायो क्या गोपालले क्या सबैभन्दा
दिदीलाई लिएर आऊ।
अनि यसो 1-2 हजार रुपियाँ दिनु पर्दैन छोराछोरीलाई, यसो बोकेर आउनु पर्दैन अलिअलि पैसा।
दिदीले नआएको मात्रै आइदियो। हरेक बिजोग भन्दा पनि
हिजो तपाईँलाई थाहा छ त, म
तपाईँकै सन्तान त हो नि, तपाईँको सन्तान हो नि त, दिनु परेन,
आफ्नो कार्काको बुढी बटुलो
हुनु पऱ्यो नि त।
आफूले हेर्नु पर्दैन
पठाइले आए खाए बुङ्गुर
होइन,
आफ्नो सन्तान।
जस्तो बच्चा हेर्नु त, झिक्रा झिक्रा बच्चा, मेरो नानी झिक्रा, दुईजना बसेर खाएर आफू बङ्गुर छ हेर्नु त यहाँ हाकिम।
कम्तीमा माया लाग्दैन, यस जे भने माया त लाग्छ होला त हौ घाँटी। त्यत्रो वर्ष होइन, ठिक छ ल, पैसा कुरा आफ्नो ठाउँमा छ।
हाकिम साहेब नमस्ते पनि फेरि एकताल गरौँ कि मजाले?
नमस्ते गर्ने दुई हातले गर्नु, दुई हातले ए न न न
एकचोटि नमस्ते गरौँ न, गाला मुसारेर एकचोटि गालामा राम्रोसँग किस त खान पाउँछु होला एकचोटि।
होइन, त्यस्तो नगर्नु, त्यस्तो नगर्नु, अभद्र व्यवहार नगर्नु।
उसले मलाई हरेक गरेको छ क्या सर, हरेक लिनु पऱ्यो नि त।
नानीहरूलाई
यहाँ हो तिमीहरू के गीत गाउने भनेको, यहाँ आइज ल, यहाँ बस, यहाँ
अलि अगाडि जानु,
ल यहाँ बस, अब म यहाँ टुङ्गिहाल्छु।
यहाँ बस, यहाँ बाबु छेउमा बस, ल
बाबाको छेउमा बस्नु ल।
त्यो झगडा चाहिँ फिटिकै नगर्नु ल।
त्यहाँ बस,
एउटा गीत गाइन्छ अरे छोरीले, यहाँ बस, छोरीको बिचमा बस्ने, छोरीको बिचमा,
ल सानो ल बस।
बाबाको माया
छोरी हो नि त, के हो यस्तो राम्रो राम्रो छोरीहरू, अब जौम्ल्या जस्तो छ।
अहिले छोडिदिनु भोलि पर्सि।
ओ उनीहरू भनिरहेको छ ल सुरु गर।
ल। बाबाले सबै कुरा दिनुहुन्छ अरे।
अनि छोरीको गीत पनि सुन नसक्ने भयो तिमी,
हरेक साँझ के अरे सानो, ल ल सानो,
होइन अहिले टाइम
पालपोस त गर्न सकेन, एउटा गीत गाउँछु बाबाको लागि भनेर उसले रचिरहेको छ, एउटा गीत त सुन न कम्तीमा, सुनाउँछु भनिरहेको छ, गीत सुनाउँदा के बिग्रिन्छ? ल लु लु गाउनु, लु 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 बाबाको लागि गाउँ,
लुगा
ल सानो ठुलो
गाउने, ल गाऊ, ल गाऊ,
हरेक साँझ बाउको फोन आउँथ्यो, बाउको फोन आउँथ्यो, मधुर बोली सुनेपछि निद लाउँथ्यो, एउटा कुरा भन्छु भेटेर, सधैँभरि तडपाउनु भन्दा त मा'रदेउ बाबा घाटी रे'टेर।
ल बाबालाई नमस्कार गर, ल ल एकचोटि ल बाबालाई नमस्कार गर त।
बाबा के भन्ने, बाबा बाबा एकचोटि भन्दछ गीत पनि।
ल ल अब थाहा भयो नि, शब्दले मन छुएको छैन, हामीलाई त छुयो, मानवलाई।
पालन पोषण गर्ने कुरामा टेन्सन
ल अब आइन्दा छोरीलाई एकदम ख्याल गर्नु है।
ए हुन्छ हुन्छ, त्यसको लागि
ल
बाबाले ख्याल गर्नुहुन्छ अरे, पढाउनुहुन्छ अरे है।
ल अन्तिममा बुवालाई केही भन्नु छ नानीहरू? ल भन्नु केही छ भने सिधा अनुहारमा हेरेर भन्नु न, केही भन्नु छ बुवा यस्तो यस्तो भनेर छ भने भन्नु। ल छ, अप्ठ्यारो मान्नु, अप्ठ्यारो मान्नु।
मान्थ्यो त अप्ठ्यारोमा।
ल ल ठिक छ। अब गोपालजी हामी अब है केही दिनपछि भेटेर र छोरीहरूसँग सम्पर्क गराउनु अब।
तपाईँले यसो गर्नुहोस् न, वडाध्यक्षज्यूको नम्बर लानुहोस्, उहाँलाई सम्पर्क गर्नुहोस् होइन। उहाँ कुन दिन बस्नुहुन्छ त्यो दिन चाहिँ त्योभन्दा अघिल्लो दिन अथवा एक दुई दिन अगाडि उहाँलाई पनि बोलाउनुहोस्, बोलाएर समन्वय गर्नुहोस्। किनभने सधैँभरि यो रगडाको झगडा राखेर पनि हुन्न होइन।
राम्रो होइन है त्यो।
किन जस्तो अब हेर्नुहोस् त, अहिले सार्वजनिक रूपमा आफै यसरी लज्जित हुनु परेको छ कि होइन, त्यो अवस्था नआओस् है, मिलोस् ल।
ल ल बेस्ट अफ लक।
ल है त, ल ल अब फोन चाहिँ गरिरहनु पऱ्यो नि। ल
ल उता छ हिरो।
ल अब कहिले
एकछिन, एक मिनट, एक
ल
बोलाएको छ अहिले आउनु नि त।
मिनट, ल एक मिनट।
ल अब यसरी बिदाई गरेको यहाँ। अब यहाँबाट चाहिँ हामीले लगभग कुरा सहमति गराइयो।
ल ए गोपालजी यहाँ आउनुहोस्।
ल
कुरा टाढो।
ल ल नानी,
ल बाबुसँग बाई बाई त गर्नु पर्यो होला नि त।
बाबालाई बाई बाई गर।
गर ल हजुरबा हजुरआमालाई सबैलाई बाई बाई गर।
ल
ल
जा राम्रोसँग।
भोलि भविष्यमा
ल
ल ल राम्ररी पठाइदिनुहोस् है।
बाबुआमा त फेरि चाहिन्छ नि त हौ हजुरबा हजुरआमा।
ए हुन्छ हुन्छ, ल राम्रोसँग
आइसके त।
ल ल
ल ल
ल ल जानु है राम्ररी, ल
ल
लु
ल जानुहोस्।
हुन्छ। अब हामी
जानु।